हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो मिनी ब्लगमा। फेरि पनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज पनि मैले फेरि तपाईँहरूको लागि छोटो अनि मिठो मिनी ब्लग लिएर आइसकेको छु साथीहरू। यो मासुहरू काटेको देख्न सक्नुहुन्छ, यो चाहिँ खसी हो साथीहरू। यहाँ हेर्नु न, यस्तो बिजोग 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 गरेर काटेको है। हामी त मान्छेभन्दा पनि मान्छेको अर्को रूप राक्षस हो के। यसरी यसरी बनाएर काटेर मारेर खाँदा यो देख्दा चाहिँ मलाई चाहिँ कस्तो माया लाग्छ। अब के गर्नु, खानैपर्छ। मासु बिना जिन्दगी चल्दैन, मासु बिना भात पनि रुच्दैन। त्यही भएर साथीहरू, अब हामी यहाँनिर फेरि काममा लागेर परेको छौँ बिहानदेखि। अनि आज चाहिँ फेरि हाम्रो त्यहाँनिर सानो कार्यक्रम छ के, त्यही भएर चाहिँ हो साथीहरू। अनि हामी सबैजना मिलेर कामहरू गर्दैछौँ। यो कामहरू गरेर चाहिँ सबै सकाएर चाहिँ खानेकुराहरू टक्क बनाएर फेरि जानुपर्ने हुन्छ हामी साथीहरू। अब हाम्रो काम सकिन लाग्यो साथीहरू। यो काम हामीले चाहिँ सबै कामहरू सकाएर टिकटक सिकटक हेर्नु न मैले बनाउँदै हामी गइसकेको छौँ साथीहरू। सबैजना रमाइलो गर्नुहुँदैछ होइन। आजको दिन एकदमै रमाइलो छ। हामीले बनाएको खानेकुराहरू हामी एकछिनमा खान चाहन्छौँ। सबैजना यहाँ एकछिन रमाइलो गर्ने, नाच्ने, त्यसपछि हामी खानेकुराहरू खाने। कार्यक्रम छोटो अनि सानो भए पनि एकदमै रमाइलो भएको थियो साथीहरू। हामीलाई चाहिँ सबैजना इन्जोय गरिरहेको थियौँ, पाले पाले नाचिरहनु भएको थियो। रसु चाहिँ लजाइरहेको थियो नाच्न, मलाई चाहिँ लाज लाग्दैन नाच्नुलाई, उसलाई चाहिँ लाज लाग्छ के, आउनु चाहिँ आउँछ नाच्नु, त्यही पनि लजाउँछ के। अनि हामी सबैजना इन्जोय गरिराखेको थियौँ, सबैजना नाचिराखेको थियौँ साथीहरू। अब पेट खाली राख्नलाई के अगाडि नाचेको अनि पछिबाट चाहिँ खाएको क्या, अलिक धेरै रुच्छ भनेर एकछिन पेट खाली गरेर अनि त्यसपछि हामी अब खान चाहन्छौँ साथीहरू। मिठो भएको थियो पुलाउ मासु। अनि लास्टमा फेरि सबैजना नाचेर सक्ने भनेर चाहिँ सबैजना नाच्नु हुँदैछ होइन। अनि खानेकुराहरू पनि सकिसकेको छ फाइनली साथीहरू। अनि सबैजना बच्चाहरू पनि रमाइरहेको थिइन् क्या। अझ बच्चाहरूलाई त दसैँ नै आएको नि, आमामा नाचेको नाचे उनीहरू पो अगाडि अगाडि। आजको कार्यक्रम रमाइलो भयो, सबैजनाले इन्जोय गऱ्यौँ साथीहरू। आजको मिनी ब्लग यति नै साथीहरू, अर्को मिनी ब्लगमा भेटौँला। सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्। Tata, bye bye.